यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गैर आवासीय नेपालीको नागरिकताको समस्या समाधान गर्न पहल गर्छौं, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जनार्दन शर्मा बजेट निर्माणमा राज्यको गोपनीयता भङ्ग गरेको आरोपबारे कसरी होला छानबिन, कसरी जोगिएला सीसीटीभी फुटेज। चिनिया नेता लिउलाई भेट्न एकीकृत समाजवादीका नेताहरू एभरेस्ट होटलमा। माधव कुमार नेपाल र लिउबीच भेटवार्ता हुने सीपीसीका प्रमुख लिउसँगको भेटमा ओलीले भने, नेपाली भूमि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन दिन्न, ढुक्क हुनुहोस्। केपी शर्मा ओलीलाई चीनको सन्देश, विचार मिल्ने पार्टी एकै ठाउँमा आउने कुरामा हस्तक्षेप हामी गर्दैनौँ, तपाईँको विचार। एमाले अध्यक्ष ओली र चिनिया नेता लिउबीच के के कुराकानी भयो, अरू के वाम एकता सम्भव छ त, यसबारे पनि जानकारी। डा बाबुराम भट्टराईको नजरमा अन्य दल काङ्ग्रेस खच्चड लोकतन्त्रवादी कम्युनिस्ट समूहसँग भरोसा राख्न सकिन्न, पार्टी पुनर्गठन गर्नुपर्ने अवस्थामा पुग्यो डा भट्टराईको भनाई। बाबुराम भट्टराईले दल आधिकारिकताको दावी गर्दै सके जसपा नसके 40% आधारमा नयाँ पार्टी दर्ता गराउने उपेन्द्र यादवलाई बाबुराम भट्टराईको चेतावनी, बहुमत हामीसँग छ, अहंकार नदेखाउनुहोस्। र चिनिया नेतासँग ओलीले भने नेपाल चीन सम्बन्धमा कुनै पनि समस्या छैन, ढुक्क भएर जानुहोस्। सभापति प्रतिपक्षीलाई दिन माग गर्दै एमालेद्वारा सार्वजनिक लेखा समिति बैठक बहिष्कार, गैर आवासीय नेपालको नागरिकताको समस्या समाधान गर्ने पहल चाल्नुपर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपालीको नागरिकता सम्बन्धी समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष दाहालको निवास पुगेका गैर आवासीय नेपाली संघको प्रतिनिधि मण्डललाई आज अध्यक्ष दाहालले भने, गैर आवासीय नेपालीको समस्याका बारेमा हामीले पहिलेदेखि नै आवाज उठाउँदै आएका थियौँ र अहिले पनि हाम्रै पहलमा सदनमा पेश भएको नागरिकता सम्बन्धी विधेयक पास गराई समस्याको समाधानका लागि प्रतिबद्ध छौँ। भेटवार्तामा गैर आवासीय नेपाली संघको प्रतिनिधि मण्डलले नागरिकता समस्या सहितका विषय समावेश गरी सदनमा पेश भएको नागरिकता विधेयक ल्याउनमा माओवादी पार्टीका तर्फबाट भएको पहलका लागि धन्यवाद दिँदै विधेयक सदनबाट पास गराएर गैर आवासीय नेपालको अधिकार सुनिश्चित गर्न पहलका लागि अनुरोध गरेको थियो। भेटघाटमा पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको पनि उपस्थित थियो भने संघका तर्फबाट संस्थापक अध्यक्ष उपेन्द्र महतो, अध्यक्षद्वय कुल आचार्य र डा बद्री केसी, उपाध्यक्ष महेश श्रेष्ठ, युरोपका क्षेत्रीय संयोजक चिन्तामणि सापकोटा, रमेश काफ्ले लगायतको उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले पार्टीका केन्द्रीय कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवमाथि एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित केन्द्रीय कार्य समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले पार्टीमा ठूलो बन्नका लागि एकलौटी र स्वेच्छाचारी ढङ्गबाट पार्टीका गतिविधि गरेको आरोप लगाएका हुन्। उनले संख्यात्मक रूपमा पनि आफ्नो पक्षमा नै बहुमत रहेको दावी समेत गरेका छन्। अर्का अध्यक्ष यादव पक्षले बैठक अवैध भनेको प्रति लक्षित गर्दै यादव पक्षले इतिहासलाई भुलेर गरेको कुरामा कुनै सत्यता नरहेको जिकिर गरेका छन्। तत्कालीन कार्यकारिणी अध्यक्ष महन्त ठाकुर अलग्गिएपछि खाली रहेको पदमा समेत जनजातिलाई राख्ने आफ्नो प्रस्तावलाई अध्यक्ष यादवले नमानेको स्मरण गरेका छन्। उनले पार्टी दर्ता गराउँदा देखेको आफ्नो सपनामा कुठाराघात भइरहेको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी भनेको देशमा वैकल्पिक शक्तिको रूपमा स्थापना गरेको पार्टी हो। संख्याको बहुमत पनि हामीसँग छ। कथम कदाचित निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको मूल मर्म हो सङ्घीयता, सुशासन, समाजवाद र समृद्धको जुन आधार तत्त्व हुन् त्यसलाई बचाएर पार्टीलाई जोगाएर ल्याउने श्रेय हामीलाई गएको छ। हामी यहाँ छौँ, उनले भनेका छन्। त्यसैले यो बैठक अवैध आदि इत्यादि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्ग्याउने काम, झुट बोल्ने काम कसैले पनि गरेको छैन। पार्टीमाथि ठूलो सङ्कटको बादल मडारिएको उल्लेख गर्दै पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न नसके अझै ठूलो दुर्घटना निम्तिन सक्ने भट्टराईले चेतावनी दिएका छन्। उनले अर्का अध्यक्ष यादवलाई नतर्सिन चेतावनी दिँदै चुनौती दिँदै अवैध ढङ्गबाट गलत मनसायका साथ बोलाएको गुटको बैठकलाई मान्यता नदिने स्पष्ट पारेका छन्। हामीले यहाँ यसरी बैठक गरिरहेका छौँ। हाम्रो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले आफ्नै ढङ्गले वीरगञ्जमा बैठक बोलाइदिनु भएको छ। गत साल महन्त ठाकुरजीले छोडेपछि एउटा कार्यकारिणी अध्यक्ष खाली थियो। मैले जनजाति एकजना जो भए पनि बनाउनुपर्छ भने, तर मेरा मित्र उपेन्द्र यादवजीलाई डर थियो वा के थियो मान्नु भएन। उनले भने अहिलेसम्म पनि मान्नु भएको छैन। हामीले देखेको पार्टीको सपनामा गम्भीर कोठाराघात भइरहेको छ। यो पार्टीमाथि ठूलो सङ्कटको बादल मडारिएको छ। नेपालका दल र सरकार नसचिए श्रीलङ्काकै बाटोमा देश पुग्ने बाबुराम भट्टराईको चेतावनी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओ र नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटवार्ता सुरु भएको छ। काठमाडौँ स्थित होटल एभरेस्टमा भेटवार्ता सुरु भएको हो। भेटवार्तामा नेकपा एकीकृत समाजवादीको तर्फबाट अध्यक्ष माधव कुमार नेपाल सहित सम्मानित नेता झलनाथ खनाल, नेताहरू जयन्ती राई, परमेश हमाल, गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा र मोहन गौतम सहभागी छन्। यसअघि जियान चाओले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेताहरूसँग भेटवार्ता गरेका थिए। सो क्रममा उनले एमाले सहित सबै दलसँग सुदृढ सम्बन्ध आफ्नो प्राथमिकतामा रहेको बताएका थिए। चिनिया मन्त्रीमण्डल ओलीलाई भेट्न उनको भक्तपुरको बालकोट स्थित निवासमा पुगेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओबीच भ्रष्टाचार भेटवार्ता सकिएको छ। मंगलबार अध्यक्ष ओली निवासमा ओली र सीपीसीका प्रमुख लिउबीच भेटवार्ता भएको हो। सो भेटवार्तामा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिएका छन्। उनले भने पछिल्लो समयमा नेपालको क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलावका बारेमा पनि कुराकानी भयो। चीन नेपालसँगको पुरानो सम्बन्धलाई कायम राख्दै मित्रवत सम्बन्धलाई अझ मजबुत बनाउन चाहन्छ भन्ने कुरा चिनिया पक्षबाट आएको छ। नेपाल र चीनले एकअर्काको आन्तरिक मामिलामा कुनै पनि हस्तक्षेप नगर्ने बारेमा छलफल भएको भन्दै विदेश विभाग प्रमुख राजन भट्टराईले चीनले नेपालको आन्तरिक मामिलामा कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाएको बताएका छन्। नेपाल चीनका लागि एक महत्त्वपूर्ण र भरपर्दो साझेदारको रूपमा चीनले लिँदै आएको कुरा लिउले उल्लेख गरेका छन्। छलफलमा नेपालको भूमि प्रयोग गरेर चीन विरुद्ध कुनै पनि गतिविधि नहोस् भन्ने चीनको चाहनाप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली भूमि कुनै पनि हालतमा चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। भट्टराईले भने नेपालले अरू राष्ट्रसँग कस्तो सम्बन्ध राख्छ त्यसमा चीनले चासो राख्दैन, तर चीनसँग नेपालको जुन सम्बन्ध विगतको थियो त्यो सम्बन्ध सधैँ निरन्तर दिन चाहन्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैरजिम्मेवारीका कारण संघीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पद पूर्ति हुन नसकेको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्य गौतमले प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको बताएका हुन्। उनले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिनादेखि पद पूर्ति हुन नसक्नु दुःखको विषय भएको बताएका हुन्। व्यवस्थापकीय सम्बन्धमा प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षका सम्बन्धमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थाको सम्बन्धमा मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गराउनका निम्ति उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ। त्यसमा प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। उनले भने यसको अक्षर र भावनामा जाने हो भने हरेक ठाउँमा अध्यक्षसँगै उपाध्यक्ष पनि आउँछ, त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्छ।
यसको अर्थ के पनि हुन्छ भने पुरुष महिला मध्ये पुरुष नभए पनि हुन्छ, तर महिला अनिवार्य हुनुपर्छ, किनभने महिला अनिवार्य लेखिएको छ।